हजुरले सधैँ ऱ्याङ्क, हाई ऱ्याङ्क, टप ऱ्याङ्कतिरै आउनुहुन्छ सर, यसको राज चाहिँ के हो सर?
अब यस्तो छ, यसमा सधैँ हाई ऱ्याङ्कतिर आउनुहुन्छ भन्ने कुरा चाहिँ एउटा पाटो भइहाल्यो। म आफै पनि पिएमा स्टुडेन्ट भएर आउने क्रममा प्लस टूको ब्याकग्राउन्ड मेरो राम्रो नै थियो, म आफू ब्याच टपर पनि हो। तर यहाँ आउने बेला फर्स्ट इक्जाममै चाहिँ म हाई ऱ्याङ्कमा आएको थिएन। डेफिनेटली यो हाई ऱ्याङ्क ल्याउनको लागि दुई तिनवटा कुराको कम्बिनेसन हुनुपर्छ। एउटा भनेको प्यासेन्स एकदमै चाहिन्छ। म फर्स्ट कुरा चाहिँ प्यासेन्स भन्न चाहन्छु, किन प्यासेन्स भयो भने बल्ल कन्टिन्युसली डेडिकेटेड भएर लाग्न सकिन्छ। सो प्यासेन्स, डेडिकेसन र अलिकति भन्दाखेरि भनिन्छ नि मान्छेमा त्याग चाहिन्छ भनेर। सो केही कुराहरूलाई अलिकति साइडमा राख्न सक्ने खुबी पनि हुनुपर्छ। जस्तो अहिलेको तत्कालको केही चाहिँ अलिकति इन्जोयमेन्ट हेर्नुभन्दा पनि पछाडिको पार्टलाई अलिकति लाइफ चाहिँ सक्सेसफुल हुन्छ भन्ने कुरा सोचेर अहिलेको तत्कालको इन्जोयमेन्टलाई साइडमा राखेर टाइम म्यानेज गर्दै एकदम प्यासेन्सको साथ डेडिकेसन भएर अलिकति डेडिकेटेड भएर लागि हो भने अवश्य पनि त्यो सबैजनाले एचिभ गर्न सकिन्छ। त्यसको लागि कन्टिन्युसली डेडिकेसन चाहिँ चाहिन्छ एकदमै।